आदरणीय आमा बुवा, दिदीबहिनी तथा दाजुभाइ, सिंहदरबारमा आगो लगाउने जस्ता जघन्य अपराधमा मेरो नाम जोडेर सामाजिक सञ्जालमा गरिरहेको योजनाबद्ध प्रचारको घोर आपत्ति व्यक्त गर्दछु। भाद्र 23 गते जेनजीहरूबाट भएको प्रदर्शनमा सरकार पक्षबाट गरिएका नरसंहारको विरुद्धमा भोलिपल्ट विरोध प्रदर्शनमा स्वस्फूर्त सहभागी हुन हिँडेको हुँ। तर आगजानी, तोडफोड जस्ता कुनै पनि क्रियाकलापमा मेरो संलग्नता छैन। कसैले मैले कतै एक ढुङ्गा मात्र हानेको, हान्न लगाएको वा आगो लगाएको प्रमाणित गर्छ भने म जस्तोसुकै प्रकारको सजाय भोग्न तयार छु। बरु जलिरहेको सिंहदरबारमा पुग्दा झन्डा नजलाऊ भनेर चिच्याइरहेको थिएँ। प्रहरीहरूमाथि भएको आक्रमण रोक्न सघाएको छु। तोडफोड, आगजनी जस्तो कार्यमा मेरो नाम जोडेर मेरो र मेरो नेतृत्वको समेत बदनाम गर्ने उद्देश्यबाट गरिएका गलत प्रचारको कानुनी र अन्य उपचारको बाटो खोज्नेछु। हो, म खुसी भएको थिएँ। जेनजीहरूको जित भयो, जेनजीहरूको आन्दोलन सफल भयो भन्दाखेरि म खुसी भएको थिएँ। म खुसीले चिच्याइरहेको थिएँ। कति मान्छेहरूसँग गले लगाइरहेको थिएँ, हात मिलाइरहेको थिएँ। तर योजनाबद्ध तरिकाले गरिएका गलत प्रचारको भ्रममा नपर्न सबैमा हार्दिक अनुरोध गर्दछु। जय देश।